कार्यनीतिहरू पार गर्दै आज हामी कोभिड-19 र पूर्ण खोप सुनिश्चितता दिगोपनको घोषणामा उपस्थित भएका छौँ। यहाँहरूलाई सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको लागि हार्दिक अनुमति चाहन्छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि रामग्राम नगरपालिकाका प्रमुख धनपत यादवज्यूलाई घोषणा कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समिति प्रमुख भगवती यादवज्यूलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामग्राम नगरपालिकाको उपप्रमुख सम्झना चौधरीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै मानसी अग्रहरीज्यूलाई र रूपा चौधरीज्यूलाई उहाँहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत रुद्र प्रसाद रेग्मी सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा गोर्खा दलगण गोरख दलगणका प्रमुख सेनानी ज्ञानकाजी श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी परीक्षक सशस्त्र प्रहरी बल 26 नम्बर गण पश्चिम नवलपरासीका लोककुमार छेत्रीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालयका ऋषिराम कण्डेल सरलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उप अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान केन्द्र परासीका टिकाराम पोखरेलज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिचन्द्र अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मोहम्मद नुरुल हुदा डाक्टर साहबलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि रोमा आएर आसन ग्रहण दिनुहोला डाक्टर साहब। त्यसै गरी स्वास्थ्य कार्यालयका निमित्त प्रमुख ओम प्रकाश पन्थी सरलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र रामग्राम नगरपालिका अन्तर्गत 1 नम्बरदेखि 18 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीले पत्रकार महासङ्घका अध्यक्षज्यूलाई बोलाएका थियौँ, उहाँ कार्यव्यस्तताको बावजुद बाहिर जानुभएको छ। पूर्व अध्यक्ष केशव पराजुलीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध, धनपत यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबै हामीले बुझेका छौँ नि होइन? आजबाट तपाईँहरूको नगरपालिकाले दुईवटा प्रमाणपत्र प्राप्त गर्दैछ। पहिलो के को पाइसक्यो? के को पाउनुभयो? पूर्ण खोप। कस्तो पूर्ण खोप? के को? बालबालिकाले 13 प्रकारका खोप पाउँछन्। त्यो 13 प्रकारका खोप चाहिँ अब रामग्राम नगरपालिका अन्तर्गतका सबै बालबालिकाले पाएका छन्। नपाउने अवस्था केही छैन भन्ने कुराको चाहिँ प्रमाण तपाईँले प्राप्त गर्नुभयो होइन। अब म अर्को प्रमाणपत्र फेरि दिँदैछु। कोभिड खोप जिल्ला समन्वय समिति भन्ने छुट्टै हुन्छ, प्रमुख जिल्ला अधिकारीले त्यसलाई लिड गरेका हुन्छ। त्यो चाहिँ आकस्मिक रूपबाट भएको महामारीहरूको विरुद्धको हो। कोभिड एउटा महामारीको रूपमा हामीले भोग्यौँ। त्यो कोभिड विरुद्धको अहिलेसम्म कुनै औषधि पनि नभएको, खोप मात्रै त्यसको एउटा रोकथामको उपाय भएको हुनाले नेपाल सरकारको नीतिअनुसार तपाईँ रामग्राम नगरपालिकाका सम्पूर्ण जनताहरू आजको मितिबाट नेपाल सरकारले निर्धारण गरेको दुवै डोज प्राप्त गर्नुभएको हो भन्ने कुरा म घोषणा गर्दैछु। त्यो घोषणा गरिसकेपछि यहाँले जोरदार स्वागत गर्नुहुनेछ, जोरदार तरिकाले ताली बजाउनुहुनेछ म भन्न चाहन्छु। मैले सबै बेहोरा पढिनँ। नेपाल सरकारले निर्धारण गरेको दुवै डोज कोभिड विरुद्धको खोप यो रामग्राम नगरपालिकाका सबै नागरिकहरू, लक्षित नागरिकहरू, 12 वर्षभन्दा माथि उमेरका सबै लक्षित नागरिकहरूले प्राप्त गरिसक्नु भएको हुनाले यो पूर्ण रूपमा कोभिड विरुद्धको खोप सुनिश्चित भएको पालिका आजबाट म घोषणा गर्दै यो प्रमाणपत्र म नगरपितालाई हस्तान्तरण गर्दछु। आजबाट तपाईँहरू रामग्राम नगरपालिका कोभिड विरुद्धको दुवै डोज लगाउन।
नागरिकहरू मात्र भएको पूर्ण खोप सुनिश्चित पालिका भएको म घोषणा गर्दछु। धन्यवाद। अब म तपाईँहरू सबैलाई बधाई छ। अब म यो प्रमाणपत्र औपचारिक हिसाबले नगर पितालाई र नगर उपप्रमुखज्यूलाई पनि, माता पनि भनौँ, अब के गर्ने, समेत पनि मिलाएर छ, दुवैजनालाई म हस्तान्तरण गर्दै बधाई पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद।
र रामग्राम नगरपालिकाको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म प्रमुख जिल्ला अधिकारी र आजको प्रमुख अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु कि आज यो हाम्रो पूर्ण खोप घोषणा कार्यक्रममा जुन उहाँहरूको योगदान रह्यो, सहभागिता रह्यो र हामीलाई सहजीकरण गरिदिनु भएको हो र सहयोग गरिदिनु भएको छ, म विशेष विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र स्वास्थ्यकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनकि यो कोभिड-19 को चाहिँ जो सुरुवात भयो, यस्तो जर्जर अवस्था थियो कि हामी आफ्ना रिलेटिभ, छोराछोरी, आफन्त कसैसँग पनि भेट्न इच्छा हुन्थेन। त्यति बेला हाम्रो समाजमा अगुवाई गर्ने सङ्घ संस्था, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी साथीहरू र जनप्रतिनिधि साथीहरूले अगुवाई गर्नुभयो र धेरै हदसम्म चाहिँ नवलपरासी जिल्ला मानव क्षतिबाट चाहिँ जोगाउनु भयो। त्यसको लागि म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी स्वास्थ्यकर्मी साथीहरूले जुन 24 घन्टा आफ्नो जीव ज्यानको माया नगरेर, आफ्नो परिवारको माया नगरेर यो कोभिडको अभियानमा जुन लाग्नुभयो र नवलपरासी जिल्लालाई जन र धनको क्षतिबाट जोगाउनु भयो। र म के भन्न चाहन्छु कि वास्तवमा 2-4 दिन हामी ढिलो भएछौँ। आफै पनि आत्तिएको थिएँ र म हाम्रो नगर शिक्षा अधिकारी दुर्गा सरलाई पनि धेरै पटक म उहाँलाई अनुरोध गरेँ, आग्रह गरेँ, कति कुराहरू उहाँले पनि अलिकति लौ न त्यो कसरी ढिलो भयौँ हामी। वास्तवमा रामग्राम नगरपालिका नवलपरासी पश्चिम जिल्लाको एउटा जिल्लाको सदरमुकामको नगरपालिका हो। हामीबाट अरू पालिकाहरूले चाहिँ सिक्नुपर्छ। हामीले गर्ने अगुवाई हामी पछि किन परिरहेका छौँ? र केही दिन अगाडि नै हामीले चाहिँ घोषणा गर्ने तयारीमा थियौँ र केही जनआवाजहरू उठेको थियो, होइन? अझै पनि केही छुटेका छन् कि, अझै पनि हामी समेट्ने हो कि, त्यसको लागि अझै हामीले 2-3 दिन ढिलो गरेर यो अभियानमा फेरि पनि हामी हाम्रा कर्मचारी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू पनि गाउँतिर लाग्नुभयो र वास्तवमा 2, 4, 10 जना 20 जना भेट्नु स्वाभाविक नै हो। र अझै पनि म के अनुरोध गर्न चाहन्छु, विशेष गरेर हाम्रो।
मध्ये 10 जना बच्चाले पूर्ण खोप नलगाएको पाइएकोले ती बच्चाहरूलाई वैशाख महिनामा चाहिँ खोज र खोप अभियान अन्तर्गत पूर्ण मात्रा खोप लगाइएको र सामान्य फारम अनुसार चाहिँ 100% कभरेज रहेको हुँदा वडाहरूबाट प्राप्त पूर्ण खोप सुनिश्चित वडा घोषणा नगरपालिका स्तरबाट गर्नुपर्ने भेरिफिकेसन कार्य गरिएको र नगरपालिकालाई पूर्ण सुनिश्चितता नगरपालिका घोषणा गरे पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणाका लागि जिल्ला खोप समन्वय समिति नवलपरासीमा अनुमति माग गरिएकोमा जिल्लाबाट मिति 2079 साउन 3 गते भेरिफिकेसन भई अनुमति समेत प्राप्त भएको हुँदा यस रामग्राम नगरपालिकालाई 15 महिनासम्म लगाउनु पर्ने सम्पूर्ण खोपको पूर्ण खोप सुनिश्चितता घोषणा गर्न उपयुक्त देखिन्छ। यस नगरपालिकालाई कोभिड-19 विरुद्धको पूर्ण खोप घोषणा गर्न 15 महिनासम्म लगाउनु पर्ने सम्पूर्ण खोपको मात्रा खोप सुनिश्चितता घोषणाको अवस्थासम्म ल्याउनका लागि चाहिँ अहोरात्र खटिनुहुने सम्पूर्ण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्यकर्मीहरू, सहयोगी सङ्घ संस्था, विद्यालय लगायत सम्पूर्ण सहयोगी हातहरूलाई विशेष धन्यवाद ज्ञापन नियमित पृष्ठपोषण तथा मार्गदर्शन प्रदान गर्ने स्वास्थ्य कार्यालय नवलपरासी, जिल्ला खोप समन्वय समिति नवलपरासी, हाम्रा जनप्रतिनिधिज्यूहरू, वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय, पत्रकार, नागरिक समाज, सहयोगी सङ्घ संस्था तथा रामग्राम नगरपालिकाका कर्मचारीहरूलाई समेत विशेष धन्यवाद दिन चाहन्छौँ। साथै पूर्ण खोप निगमनको निरन्तरताको लागि चाहिँ सबै सरोकारवालाहरूको निरन्तर सहयोग।